त्यो चाहिँ तराईमा जनसङ्ख्या बढी छ। किन जनसङ्ख्या बढी छ? भूगोल समतल छ। हामी भूगोल पढिरहेको छौँ, त्यो भूगोलले गर्दा तराईमा समतल भूभाग छ। समतल भूभाग भएसँगै जनसङ्ख्या अत्यधिक छ, तर त्यो जनसङ्ख्या अनुसार शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका पूर्वाधार पुर्याउन नसक्दा चाहिँ तराई अन्य प्रदेशको तुलनामा विकासको दृष्टिकोणले, सामाजिक र मानव विकास दृष्टिकोणले पछाडि रहेको छ लेखेपछि भयो। विपद र भूगोल पनि त्यही हो। भूगोलको कारणले गर्दा नेपालमा विभिन्न किसिमका विपदहरू आउँछन्, बाढी, पहिरो होइन जस्ता चाहिँ समस्याहरू हिमालमा, पहाडमा र चाहिँ तपाईँको डुबान कटान जस्ता समस्याहरू तराईमा रहेका छन्, जसले गर्दा विकासमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ भनेर लेख्नुभयो भने यसरी भूगोल र पूर्वाधार विकास, भूगोल र आर्थिक विकास, भूगोल र सामाजिक र मानव विकास, भूगोल र विपद, यसरी तिन चारवटा बुलेट जोडेर तपाईँले आफ्नो तरिकाले व्याख्या गर्ने होइन। कण्ठ बुझ्ने मान्छेलाई त्यतिले एन्सर लेख्न सक्नुहुन्छ, कण्ठ गर्नेलाई चाहिँ अब आफूले किताब एउटा एबिसिडी किताब मेरो पनि छ, नासुको सेकेन्ड पेपर किताब, अरू पनि एबिसिडीको बजारमा जति पनि छन् एउटा किताब किन्ने, त्यो किताबबाट सर थ्रोली हेर्ने होइन, त्यो छँदैछ। यो भयो। अब मैले अघि माथि अर्को क्वेसन के भनेको थिएँ, भूगोलले मात्र विकासमा प्रभाव पार्ने होइन भन्ने भनाइका सन्दर्भमा चर्चा गर्नुहोस् भनेर अघि माथि कुरा गरेँ होइन मैले। त्यो बेला चाहिँ तपाईँले के लेख्नु पर्यो भने इक्जाम्पलसहित उदाहरण, केही देशको उदाहरणहरूसहित लेखेर दिएर लेखेर जान सक्नुहुन्छ। जस्तो सिम्पल भन्यो भने भूगोलले मात्र विकासमा प्रभाव पार्ने होइन, भूगोललाई विकासलाई भूगोलका अतिरिक्त देखाएका कुराले प्रभाव पार्छ भनेर लेख्ने सुरुमै। अनि त्यहाँबाट के केले प्रभाव पार्छ भने त्यो देशको ऐन कानुन, कार्यविधि, मापदण्डहरू, त्यो देशको राजनीतिक अवस्था, त्यो देशको आर्थिक अवस्था, त्यो देशमा क्रियाशील जनसङ्ख्या होइन, जनसङ्ख्या कति क्रियाशील छन्, त्यसपछि अरू केले प्रभाव पार्छ त्यो कुराहरू, त्यो देशको सुशासन, त्यसपछि संस्थाका त्यहाँ ती देशमा स्थापना भएका संस्थाका संरचना र त्यहाँ तिनीहरूको सक्रियता, यी यावत कुराले भूगोल विकासमा प्रभाव पार्छ। त्यही भएर भूगोललाई विकासले के अरे विकासलाई भूगोलले मात्र प्रभाव पार्ने होइन भन्ने कुरा लेख्नु पऱ्यो। तर तपाईँले माथि स्टार्टिङमा लेख्ने भूगोल विकासमा भूगोलले मात्र प्रभाव पार्छ भन्ने भनाइका सन्दर्भमा म चाहिँ पूर्ण रूपमा सहमत छैन, त्यसरी लेख्नु पऱ्यो होइन। पूर्ण रूपमा म सहमत छैन, जस पछाडिको कारण निम्न छन् भनेर लेख्ने। अनि त्यसपछि भूगोलका अतिरिक्त चाहिँ विकासमा देखाएका तत्त्वले प्रभाव पारेको हुन्छ भनेर लेख्ने। अनि सरर लेख्न थाल्ने। अनि चाहिँ त्यो देशको राजनीतिक अवस्था, राजनीतिक अथवा शासकीय अवस्था अनि इष्टु दिएर व्याख्या गरेर लेख्दा पनि भयो अथवा तपाईँ सिधै बुलेटमा लेख्दा पनि भयो। राजनीतिक अस्थिरता होइन, त्यसपछि राजनीतिक अस्थिरता, अदूरदर्शिता भन्छ नि, अदूरदर्शिता भनेको लङ टर्म भिजन नहुँदा चाहिँ त्यसले विकासमा प्रत्यक्ष रूपमा प्रभाव पार्छ लेख्ने एउटा पहिलो। दोस्रोमा तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ, सामाजिक सांस्कृतिक अवस्था होइन, मुलुकको सामाजिक सांस्कृतिक अवस्थाले विकासमा कहिलेकाहीँ अपोज गर्छन् भने कहिलेकाहीँ सपोर्ट गर्छन्, त्यसले विकासमा प्रभाव पार्छ लेख्नु पऱ्यो। अर्को आर्थिक अवस्था, मुलुक।